मलाई त यो फोन आउँथ्यो होइन, फोन आउँदाखेरि मलाई भित्रदेखि मनमा पनि यही केटीसँग गयो होला भनेर मलाई पुरा थाहा छ नि त, यो पनि गरेको हो। अब यसरी रुँदै रुँदै पनि भन्नुभयो होइन, मेरो दाइ यस्तै एउटा दाजु भएको पनि आउनु भएन किरामा बस्नुलाई, भाउजू किन खोज्नु भएको छैन यसरी पनि भन्नुभएको थियो क्या नन्दले।
ठ्याक्कै न बहिनी चाहिँ के भएर बित्नुभयो? तपाईँको बहिनी कि श्रीमानको बहिनी?
बहिनीले त अन्त बहिनी त अब काँती घोचेको नि मात्रै भयो होइन।
तपाईँको बहिनी कि श्रीमानको बहिनी?
श्रीमानको बहिनी चाहिँ बहिनी पनि आमा र बहिनी 9 दिनको फरकले खसेको, 9 दिनको मात्रै।
ए बहिनी पनि खस्नुभयो?
यो कुरा चाहिँ तपाईँको श्रीमानलाई थाहा छैन होइन?
थाहा छैन यो चाहिँ, अन्त आउनु पर्ने हो नि त थाहा भएको भए।
थाहा भएको भए त आउनुपर्ने हो फेरि होइन?
कति
ठिक छ, अब होइन तपाईँलाई तपाईँको श्रीमानले होइन यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ, के भनेर घर फर्काउनुहुन्छ, के छ?
हजुर, म चाहिँ राम्रै घर आओस्, अब व्यवहारहरू मिलाम, म झगडा पनि गर्दिनँ होइन। अब राम्रोसँगले कान्छी ल्याउनु भने आओस् सम्पर्कमा,
जस्तो उहाँले कान्छी ल्याउनु नै भएको छ भने सम्पर्कमा आओस्, घरभित्र आओस् भन्नु।
घरभित्र मिलेर घर।
मिलेर गरेर खान्छु भन्नुहुन्छ?
आमा बित्नु भयो होइन, ऊ गएकोदेखि आमा बित्नु भयो, बहिनी 9 दिनको फरकमा फेरि बहिनी बित्नु भयो। बहिनीको लागि पनि शान्ति पाओस् भनेर मैले यसो अब भिजो आमा बित्नु भयो, बहिनी बित्नु भयो होइन, माइली बहिनी।
श्रीमानको आमा बित्नु भएको?
अनि अब राम्रोसँगले मेरो श्रीमान आओस् भनेर मैले यसरी गरेको हो।
त्यो तपाईँलाई चाहिँ के लाग्छ, कति वर्षको होइन केटी लिएर फरार भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त म त पश्चिमको नै लग्यो होला जस्तो लाग्दैछ, पश्चिमकै फोन गर्थ्यो।
कहाँको लग्यो होला जस्तो लाग्छ?
माघ 4 गते, अब 5 महिना लाग्यो अब
हजुर हजुर, 5 महिना लाग्यो।
घरबाट 5 महिना। अनि यो कति 5 बजे होला हौ, बिहानको 5 बजे होइन, यो दुधहरू लिएर आउनुभएको थियो, तपाउनु पनि भयो। त्यहाँदेखि अब निस्किनु भयो, म त्यहाँ दोकान जान्छु भन्दै अब त्यहाँदेखि अब घर पनि आउनु भएन। नागरिकता पासपोर्ट सबै बोकेर जानुभयो क्या,
ए उहाँसँगै छ नागरिकता र पासपोर्ट?
सबै लगेर जानुभयो।
उहाँको मात्र छ कि अरूको पनि छ?
उसको मात्रै छ, उसको मात्रै छ।
उसको मात्र छ।
कहाँ जान्छु भनेर हिँड्नुभयो भन्नुहोस् त?
कहाँ जान्छु अब दोकान जान्छु भनेर जानुभएको। अब त्यहाँदेखि अब कहाँ बेपत्ता भयो, बेलुकासम्म खोज्दा पनि थिएन क्या।
त्यो त विगत 5 महिनादेखि तपाईँले खोजिरहनु भएको छ, कहाँ कहाँ जानुभयो?
अब इतरी गयौँ, इतरीमा छ भन्नुभयो, इतरीमा पनि गयौँ, इन्डिया पनि पुग्यौँ, इन्डिया पनि छ थिएन।
तपाईँलाई चाहिँ के लाग्छ श्रीमान कहाँ जानुभयो होला जस्तो लाग्छ भन्नुहोस् त?
मलाई त अब बिहे नै गरेको जस्तो लाग्दैछन्। केटी नै फोन गर्नु हुँदै थियो, म 3 चोटि झगडा गरेँ। त्यहाँदेखि केटीसँग पनि फोनमा गर्नुहुन्थ्यो, म कराएँ पनि।
ए केटीसँग पनि फोनमा बोल्नुहुन्थ्यो?
त्यो बेपत्ता भए पछाडि तपाईँसँग सम्पर्क भएको छैन?
छैन भएको,
कहाँ छु कसो छु भनेर कसैलाई जानकारी गराउनु
कसैलाई पनि जानकारी दिनुभएको छैन।
फोन नम्बर छ कि छैन?
फोन नम्बर त यहाँदेखि मोबाइल लगेको थियो, अब त्यहाँदेखि लाग्दैन पनि फोन,
त्यहाँदेखि लागेकै छैन फोन नम्बर।
लागेकै छैन।
त्यही त, केटीसँग चाहिँ बोल्नुहुन्थ्यो जहिले?
जहिले बोल्नुहुन्थ्यो केटीसँग, मसँग लुकाइ लुकाइ, बाहिरको मान्छेले पनि सुनाउँथ्यो कि मलाई अब यसरी फोन गर्थेँ दिदी भन्दाखेरि मैले फोन गरेकै छुइनँ भन्नुभएको थियो।
कति
ठ्याक्क हजुरको श्रीमान कति वर्ष पुग्नुभयो?
मेरो अब 41 वर्ष होला हौ, 40 अब
41। अघि भन्दै हुनुहुन्थ्यो तपाईँको नाति नातिना पनि छन्।
नाति नातिनी पनि छ, 14 महिनाको छ नाति नातिनी पनि।
14, छोराको कि छोरी?
छोरीको 81 वर्ष पुग्यो, छोराको 17 लाग्यो, छोरा छोरी दुईजना।
छोरी। जस्तो नाति नातिना हुने एउटा व्यक्ति एउटा फेरि केटीसँग जान्छ भन्ने त्यो कसरी चाहिँ सम्भव भयो?
मलाई त यो फोन आउँथ्यो होइन, फोन आउँदाखेरि मलाई भित्रदेखि मनमा पनि यही केटीसँग गयो होला भनेर मलाई पुरा थाहा छ नि त।
तपाईँको श्रीमान के गर्नुहुन्थ्यो पेसाले?
पेसा सिटी, मैले सिटी सवारी मैले किस्तादेखि निकाल्नु लायो, किस्तादेखि होइन 1 लाख निकाल्नु लायो, उतादेखि 1.5 लाख निकाल्नु लायो।
सिटी सफारी? ए
अब जम्मा अब 1 लाख रुपियाँ छ तिर्नुपर्ने सिटीमा श्रममा।
हजुर हजुर।
अब त्यहाँदेखि अब 3 महिना भयो गएको, तिरेकै पनि छुइनँ।
ए भनेपछि तपाईँले अहिले 3 महिनादेखि तिर्नु भएको छैन। त्यो सिटी चाहिँ कहाँ छ अहिले?
तिर्नु भयो। सिटी घरमै छ, ज्वाइँले चलाउनुहुन्छ सिटी,
कसले चलाउँछ? त्यो चलाएको पैसा त आउँछ होला नि भाडाहरू।
आउँछ चलाएको पैसा त 5-6 गरी।
त्यही त, श्रीमानले अरू के के लिएर जानुभयो भन्नुहोस् त? के के सम्पत्तिहरू लानुभएको भएन?
श्रीमानले त्यही अब सम्पत्ति त लगेको छैन, अब धनी पूर्जाहरू सबै मसँगै छ। अनि अब सुँगुर बेचेको पैसा थियो, त्यो उठाएर लगो। मैले नै अब भोलि किस्ता छ, आजदेखि पैसा उठाएर ल्याउनु, म सुँगुर बेचेको छु भन्दाखेरि उठाएर ल्याउनु भयो, त्यो पैसा जिम्मा लाउनु भएन कि।
त्यही त, श्रीमान हराएको 5 महिनाभित्रमा चाहिँ धेरै घटनाहरू घटे भन्नुभयो, के के भएछ भन्नुहोस् त?
आमा बित्नु भयो होइन, ऊ गएकोदेखि आमा बित्नु भयो, बहिनी 9 दिनको फरकमा फेरि बहिनी बित्नु भयो।
बहिनीको लागि पनि शान्ति पाओस् भनेर मैले यसो अब भिडियो आमा बित्नुभयो, बहिनी बित्नुभयो होइन, माइली बहिनी।
श्रीमानको आमा बित्नु भएको?
अनि अब राम्रोसँगले मेरो श्रीमान आओस् भनेर मैले यसरी गरेको हो।
त्यो तपाईँलाई चाहिँ के लाग्छ, कति वर्षको होइन केटी लिएर फरार भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? कहाँको लग्यो होला जस्तो लाग्छ?
म त पश्चिमको नै लग्यो होला जस्तो लाग्दैछ, पश्चिमकै फोन गर्थ्यो।
कति वर्षको?
खै कति वर्षको हो अब त्यो चाहिँ थाहा भएन।
तपाईँले पनि सुन्नुभयो बोलेको?
बोलेको सुनेको मैले गाली पनि गरेको छु
त्यही त अघि ऋणमा पनि डुबाएर जानुभयो भन्दै हुनुहुन्थ्यो, कति ऋण डुबाउनु भयो?
त्यसैमा। ऋण यस्तै अब 4-5 लाख छ हो ऋण भनेको, आधी आधी तिरेको छु म, दुःख सुख श्रीमान गएर त्यही ऋणमा अब त्यही तिर्नु पनि अब ऊ नआइकन मेरो श्रीमान नआइकन केही पनि चलेन क्या। अब आमा बित्नु भयो, अब ऋण पानी छ होइन, अब पैसा निकाल्नु पर्ने छ, बुढो नभइकन पनि हुँदैन, श्रीमान नै चाहिन्छ फेरि। अब
आमा बित्दासम्म पनि श्रीमान आउनु भएन है?
आउनु भएन अब
तपाईँलाई लाग्दैन मलाई केही त भयो होला, नत्र आमा बित्दा त आउनु पर्ने हो नि त।
अन्त खै अब आउनु सकेन पनि होला नि अब होइन, लाज पनि भयो होला एउटा मैले यसै मासु आत्माले भनेको। अब बहिनी चाहिँ अब के भन भने म बहिनीको लागि पनि मैले यसरी भिडियोमा अब देखाउनुको लागि पनि गरेको हो। अब यसरी रुँदै रुँदै पनि भन्नुभयो होइन, मेरो दाइ यस्तै एउटा दाजु भएको पनि आउनु भएन किरामा बस्नुलाई, भाउजू किन खोज्नु भएको छैन यसरी पनि भन्नुभएको थियो क्या नन्दले।
ठ्याक्कै न बहिनी चाहिँ के भएर बित्नुभयो? तपाईँको बहिनी कि श्रीमानको बहिनी?
बहिनीले त अन्त बहिनीले त अब काँती घोचेको न्यु मात्रै भयो होइन, श्रीमानको बहिनी चाहिँ बहिनी पनि आमा र बहिनी 9 दिनको फरकले खसेको, 9 दिनको मात्रै
तपाईँको बहिनी कि श्रीमानको बहिनी? ए बहिनी पनि खस्नुभयो?
यो कुरा चाहिँ तपाईँको श्रीमानलाई थाहा छैन होइन?
थाहा छैन यो चाहिँ।
थाहा भएको भए त आउनुपर्ने हो फेरि होइन?
अन्त आउनु पर्ने हो नि त थाहा भएको भए।
कति साह्रो निष्ठुरी हुनुभएको रहेछ तपाईँ।
अन्त कस्तो निष्ठुरी हुनु रहेछ क्या। मैले जिन्दगीमा पनि सोचेको थिएन मेरो बुढा यसरी हुन्छ गर्छ। म सबै आमा बाउकोमा छोडेर आएँ कि होइन, उसकै लागि
जस्तो हिँड्ने बेलामा तपाईँहरू बिच कुनै झैँ झगडा केही भएको थियो?
केही भएको छैन त्यस्तो।
त्यही त उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के थियो?
अब सिधै बोल्नुहुन्थ्यो होइन, अब मसँग पनि कहिले झगडा पनि गर्नु हुँदैन थियो। अब मेरो भनेको पनि सबै मान्नुहुन्थ्यो, यसरी गरौँ यसरी के गर्नुहुन्छ भन्दाखेरि पनि सोद्धाखेरि चुप्प लागि बस्नुहुन्थ्यो क्या।
त्यही त फेरि त्यस्तो इमान्दार मान्छे होइन, एकाएक हराउनु होइन, केटी लिएर जान गएको भनेर तपाईँले भनिराख्दाखेरि बा उहाँहरू कुनै समस्यामा परेर होइन बा केही भएको पो होला कि भन्ने पनि त हुनसक्छ नि होइन त?
अन्त ऋण पानी हुँदाखेरि पनि बुढाबुढी अब होइन श्रीमान र अब मैले पनि अब साथ दिइरहेको छ। सुँगुर पाल्थेँ, बाख्रा पालेको थिएँ होइन, मैले पनि बुढासँगै अब श्रीमानसँगै बराबर कमाउने हो क्या म पनि। मैले पनि कहिले बसेर खाइनँ। जन्म दर्तादेखि सबै मैले पासपोर्ट सबै नागरिकता सबै बनाइदिएको हो मेरो पैसाले। मैले विदेश पनि आँखा देखाएको विदेश जाओस् भनेर, तर श्रीमानले सोचेन क्या पछिको बाटो।
श्रीमान विदेश जाओस् भनेर। कतै तपाईँको श्रीमान विदेश त जानुभएको छैन?
विदेश गएको छैन, म यतै यो इटहरीदेखि पूर्व ठाउँमै बसेको छ कि मैले सपनामा पनि मेरो कहिले पनि झुट हुँदैन, मैले विश्वास छ कि इटहरीदेखि यतै पूर्वपट्टि नै बसेको छ, मलाई सबै थाहा भइसकेको छ क्या।
जस तपाईँलाई लाग्छ इटहरीभन्दा यता पूर्व बसेको। ए
त्यो जुन केटीलाई शङ्का गर्नुभएको छ नि, उहाँ चाहिँ यता आउनु भएको छ कि नै तपाईँले देख्नु भएको थियो?
यो खै यो चाहिँ मैले देखेको छुइनँ, तर फोन चाहिँ गरिराख्नु भएको थियो।
त्यही त कति समयसम्म बोल्नुभयो उहाँहरू, कन्भर्सेसन कति?
समय छ यो दिनको त निस्क्यो, घरदेखि निस्केको बित्तिकै बोल्नुहुन्थ्यो जहिले जहिले
ए
तपाईँले फोन गर्दाखेरि कतिको बिजी भन्थ्यो फोनहरू?
फोनहरू बिजी नै भन्थ्यो जहिले फोन गर्दाखेरि पनि।
अनि कोसँग बोलेको भन्दा के भन्नुहुन्छ?
ए म त यतिकै बिर्सेँ, म त ए साइलेन्टमा थियो सुन्दैन थियो भनेर भन्नुहुन्थ्यो क्या।
त्यही त कति वर्षदेखि चाहिँ यसरी बोल्नुहुन्थ्यो फोनमा चाहिँ?
मलाई चाहिँ लाग्छ कि यो 2 वर्षदेखि मलाई त थाहा छ क्या, त्यहाँदेखि मलाई थाहा छैन फेरि।
जस्तो श्रीमान हराइसके पछाडि तपाईँले होइन अरू काहीँ खोजी कार्यहरू गर्नुभयो कि भएन?
खोजी त मैले सबै गरेको, यसरी म चाहिँ लगाएको थिइनँ होइन, भिडियोमा चाहिँ लगाएको थिइनँ। खोजी चाहिँ
जस्तै अब सम्बन्धित निकायहरू छन्, इलाका प्रशासन छ होइन, उहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
भयो त्यसो सबै उहाँहरू चाहिँ ए खोज्दा भेट्दैन अब, बा मरौँ बा बाँचौँ, मलाई चाहिँ विश्वास भएन क्या। मेरो बुढा छँदैछ, मेरो श्रीमान मरेको छैन भनेर
प्रहरीले के भन्नु अरे भन्नुहोस् त फेरि।
आत्मामा मेरो ए बुढा यो मरेको छ,
होइन होइन, प्रहरीले चाहिँ के भन्नुहुन्छ?
प्रहरीले के भन्यो?
ए यो चाहिँ म खोज्नु सक्दिनँ घर घरमै, अब यता बाहिर निस्किँदाखेरि चाहिँ हामी पक्रिन सक्छौँ, त्यहाँदेखि सक्दैन भन्नुभएको थियो क्या।
ए तपाईँहरूले होइन प्रमाणहरू चाहिँ के के पेस गर्नुभएको थियो र उहाँहरूले सक्दैन भन्ने यस्तो कुरा गर्नुभयो?
मैले फोटोहरू पेस गरेको यो नम्बरहरू होलिया दिएको।
जस मान्छे हरायो भनेर हुलिया दिनुभयो होइन? ए।
ठिक छ, ओके, ठिक छ। अब होइन तपाईँलाई तपाईँको श्रीमानले होइन यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ, के भनेर घर फर्काउनुहुन्छ, के छ?
म चाहिँ राम्रै घर आओस्, अब व्यवहारहरू मिलाऊँ, म झगडा पनि गर्दिनँ होइन। अब राम्रोसँगले कान्छी ल्याउनु भने आओस् सम्पर्कमा,
जस्तो उहाँले कान्छी ल्याउनु नै भएको छ भने सम्पर्कमा आओस्, घरभित्र आओस् भन्नुहुन्छ।
घरभित्र मिलेर गरेर म त खै मिलेर गरेर चाहिँ सक्दै सक्दिनँ चाहिँ त्यो चाहिँ छ
मिलेर गरेर खान्छु भन्नुहुन्छ।
त्यसो भए तपाईँले छोडिदिने हो कि कान्छी ल्यायो भने के गर्नुहुन्छ?
होइन। अब सम्पर्कमा चाहिँ आओस् क्या, जे जस्तो भए पनि
सम्पर्कमा आओस्, जे जस्तो भए पनि होइन।
होइन, फेरि
सम्पर्कमा आओस्।
ठ्याक्क तपाईँको श्रीमानको नाम के भन्नुभयो?
तपाईँले
लालबहादुर धिमाल हो।
त्यही त
लालबहादुर धिमाल, वर्ष 41।
41।
तपाईँले यसरी भन्दै गर्दाखेरि होइन, तपाईँले म सम्पर्कमा आए पनि कान्छी ल्याएर मिलेर बस्दिनँ तपाईँले भन्दै गर्दाखेरि उहाँ त फेरि नआउनु होला नि त। तपाईँले यसै भन्दै गर्दाखेरि त फेरि होइन,
खै अब सम्पर्कमा त आउनै सक्नु पर्यो। अब
भर्सक मिलेर बस्दा पनि त राम्रै हुन्छ होला नि।
राम्रै हुन्छ। अब जस्तो भए पनि अब साउता हो होइन, अब चित्त त दुख्छ नि, अब दुख्छ नि होइन चित्त त अब।
खैर जे होस् आइदिनु, घरमा आइदिनु भन्नुहुन्छ होइन।
यदि उहाँले चाहिँ सौता लिएर जानुभएको छैन, कुनै केटी लिएर जानुभएको छैन, अन्त्य कतै तपाईँसँग रिसाएर लुक्नु भएको छ भने के भन्नुहुन्छ?
म त यो विश्वास लागेको छ कि केटीसँगै गएको छ जस्तो लाग्छ।
तपाईँलाई भित्रै मनबाट केटी लिएरै गएको छ भन्ने लागेको छ,
भित्रै मनबाट केटी लिएरै गएको छ जस्तो लाग्छ भित्रै मनले।
किन त्यो भएको त्यस्तो चाहिँ?
त्यसो चाहिँ अब दिनकै फोन गर्दाखेरि मैले त्यस्तै सोचेको क्या।
अब यस्तो हो नि त, कति रङ नम्बरहरू आउँछ, कतिजनाको त्यस्तो हुन्छ नि त, त्यो पनि भएको होला। अब सफारी ड्राइभर अब अर्डरमा जानुपर्ने होला, ल यहाँ आउनु मलाई त्यहाँ पुऱ्याइदिनु भन्ने अर्डर पनि हुन्छ नि त होइन, रिजर्भहरू हुन्छ, त्यस्तो पो हो कि बा?
मैले त्यसरी चाहिँ सोचेको छैन। अब गाउँघरको अब दिदीबहिनी पनि फोन गर्नुहुन्थ्यो। अब कसले फोन गर भने ए ल दिदीले गर्थ्यो, आन्टीले गर्छन् मलाई रिजर्भमा भन्दाखेरि मैले शङ्का गरेन क्या त्यतिखेर चाहिँ।
ठिक छ।
केटी हो भनेर चाहिँ कसरी शङ्का आयो त तपाईँलाई?
मलाई एक दिन चाहिँ कस्तो भयो भने हामी दुईजना झगडा गयौँ क्या। झगडा हुँदाखेरि ए नम्बरहरू सबै मैले फ्याँकेँ, आजदेखि म त्यस्तो गर्दिनँ कहिले पनि मैले अब अनि कसम खानु भयो। मैले टाउका समाती समाती कसम खायो, म गर्दिनँ त्यस्तो भनेर कसम खानुभयो। त्यहाँदेखि मैले विश्वासमा छोडेको क्या। अब मै विश्वासमा त्यो कति दिन पछाडि यस्तै 2 महिना पछाडि त अनि घर आउनु भयो क्या त्यहाँदेखि।
त्यसको कति दिन पछाडि यस्तो?
ठिक छ। अब यो त्यही भन्नुहुन्छ, जस्तै अब तपाईँ नभए कारण आमा पनि बित्नुभयो, बहिनी पनि बित्नुभयो होइन, आमाको र बहिनीको एउटा शान्तिको लागि भए पनि तपाईँ आइदिनु होला होइन, सबै कुरो बरु मिलेर गरी खाउँला भन्नुहुन्छ होइन, त्यसरी नै श्रीमानलाई सन्देश दिनुहुन्छ।
शान्तिको लागि आइदिनु होला।
अरू केही छ भन्ने?
तपाईँ
अरू अब ब्याङ्कको ऋणहरू छ, मलाई साह्रो परिसक्यो, कति बेत पार्न आउँछन्। अब सम्पर्कमा आओस्, राम्रो तिरौँ। अब पैसा पनि छ उहाँ तलको होइन, 1.5 बिघा जग्गाको परेतर लानुभएको छ, त्यो पनि छ पैसा, ऊ नआइकन हुँदैन। व्यवहारहरू सबै लथालिङ्गा भएको छ। घर बनाउनु सबै मैले ढुङ्गाहरू झारेको छु, काठहरू ल्याएको छु, सबै बिरुवात बनाएर जानुभएको छ क्या। घरहरू सबै अब लथालिङ्गै भएको छ।
त्यही त, आउनु व्यवहार मिलाउँ भन्नुहुन्छ।
अन्त व्यवहार मिलाऊँ भनेको छ, आओस् अनि फेरि होइन जानु मन लाग्यो भने जाओस्, म रोक्दिनँ पनि। त्यस्तै अब
त्यही भन्नुहुन्छ।
त्यही भन्नु। मेरो बाउ अब यत्रो उमेरमा मेरो आमालाई यसरी दुःख दियो भन्दाखेरि पो उनीहरू पनि मेरो बाउ आयो भने हामी स्वीकार्छौँ भन्नुभएको छ क्या अहिले।
दिनरात रुन्छ होला नानीहरू पनि होइन, बुवा खोज्छन्।
नानीहरू पनि विरक्त लागेको छ नानी, मेरो बाउ यति उमेरमा किन गएको होला, हाम्रोमा हाम्रो बिहे गर्ने बेलामा किन बिहे गरेको होला मेरो बाउ भन्नुहुन्छ क्या।
जे भए पनि बाबालाई पनि आइदिनु भन्नुहुन्छ नानीहरूले पनि होइन।
आइदिनु भन्नुहुन्छ।
हस् त। हस्।
दर्शकबिन।